गाउँका धेरै परिवार किन दिनदिनै ऋणमा डुबिरहेका छन्? खेती गर्छन्, मेहनत गर्छन्, तर महिनाको अन्त्यमा फेरि पैसा पुग्दैन। कसैले सहकारीबाट ऋण लिएका छन्, कसैले ब्याङ्कबाट, कसैले साहुसँग चर्को ब्याजमा ऋण लिएका छन्। त आखिर किन त यस्तो? हामी आज बुझ्नेछौँ ग्रामीण ऋणग्रस्तताका वास्तविक कारणहरू। नमस्कार, म हुँ ख्यामकान्त अर्याल। आजको भिडियोमा हामी गाउँघरमा बढ्दो ऋण समस्याका मुख्य कारण, त्यसको असर र समाधानका उपायबारे सरल भाषामा चर्चा गर्नेछौँ। ग्रामीण ऋणग्रस्तताका कारणमध्ये पहिलो कारण हो आम्दानीको कमी। गाउँका धेरै मानिसको मुख्य आय स्रोत कृषि हो, तर खेतीबाट हुने आम्दानी स्थिर हुँदैन। कहिले मौसम बिग्रिन्छ, कहिले उत्पादन घट्छ, कहिले बजार मूल्य नै खस्कन्छ। फलस्वरूप दैनिक खर्च धान्न पनि ऋण लिनुपर्ने अवस्था आउँछ। दोस्रो छ अनावश्यक सामाजिक खर्च। विवाह, भोजभतेर, चाडपर्व, मृत्यु संस्कार जस्ता सामाजिक कार्यक्रमहरूमा धेरै खर्च हुने गर्दछ। आफ्नो आम्दानीभन्दा बढी खर्च गरेर मान सम्मान जोगाउने प्रयास गर्दा धेरै परिवार ऋणको चक्रव्यूहमा फसिरहेका छन्। तेस्रो, वित्तीय साक्षरताको कमी। धेरै मानिसलाई ऋण कसरी प्रयोग गर्ने भन्ने जानकारी हुँदैन। उत्पादनशील क्षेत्रमा लगानी गर्नुको सट्टा उपभोगमा पैसा खर्च गरिन्छ। ब्याज दर कति, किस्ता कति, बचत योजना जस्ता विषयहरूमा कुरा नबुझ्दा ऋण झन्झन बढ्दै जान्छ। चौथो कारण छ बेरोजगारी र वैदेशिक निर्भरता। गाउँमा रोजगारको अवसर कम हुँदा युवाहरू विदेश जान बाध्य छन्। विदेश जानका लागि ठुलो ऋण लिने गरिन्छ। यदि विदेशमा राम्रो आम्दानी भएन भने त्यो ऋण ठुलो बोझ बन्छ। पाँचौँ छ सहकारी र साहुको चर्को ब्याज। कतिपय सहकारी र साहुहरूले उच्च ब्याज दरमा ऋण दिने गर्छन्। एक ठाउँको ऋण तिर्न अर्को ठाउँबाट ऋण लिने अवस्था आउँदा मानिस ऋणको चक्रव्यूहमा फस्दछ। अब लागौँ ऋणग्रस्तताकाबाट के के असरहरू परेका छन् त? मानसिक तनाव भएको छ, पारिवारिक झगडा बढेको छ, सम्पत्ति बिक्री भएको छ, गरिबी घट्नुको सट्टा झन्झन बढ्दो छ र आत्मसम्मान पनि घटिरहेको छ। ऋण केवल आर्थिक समस्या होइन, यसले मानिसको जीवन र सम्बन्धलाई पनि असर गर्छ। अब लागौँ समाधानका उपायहरूतर्फ। पहिलो उपाय हो खर्च नियन्त्रण गर्ने, सानो भए पनि नियमित बचत गर्ने, उत्पादन क्षेत्रमा ऋण प्रयोग गर्ने, वित्तीय साक्षरता बढाउने, आम्दानीका वैकल्पिक स्रोतहरू बनाउने। यदि ऋण सही तरिकाले प्रयोग गरियो भने त्यो विकासको माध्यम बन्न सक्छ, तर गलत निर्णयले जीवनभरको बोझ पनि बन्न सक्छ। त्यसैले ऋण लिनुभन्दा पहिले सोचौँ र कमाइभन्दा बढी खर्च नगरौँ। यदि भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।